गाउँमा चुनाव आयो त भोट कसलाई दिने?
कसलाई दिनु नि? चिङ्ग्रीका बाले पनि भोट लड्दैछ, गन्डेका बाले पनि भोट लड्दैछ। अब कसलाई दिनु भन्नु? अब जसलाई पनि दिन्छ नि।
त्यो पनि हो।
लिसन।
त्यसो भए गाउँतिर जाउँ, चुनावको सल्लाह उतै हुन्छ।
हो र भने ल गाउँतिर जाने। अब चिङ्ग्रीको बा अनि घन्टे बालाई कुरा सुरा गरौँ, अनि उतैबाट फोन सोन गऱ्यो भने अनि उतै कुरा मिलाउँ। लिसन।
ल।
अब फोन पनि गरिने भयो होइन,
कसलाई?
गन्डे बालाई फोन गर्नु पर्यो नि। सोच्ने अब दुइटाले चुनाव लडिरहेको छ होइन, कसलाई जिताउने कसलाई नजिताउने।
जानु पर्यो। के गर्ने त, जाउँ।
ए फोन पनि आएछ, कसको? ए गन्जु बाको फोन आएछ। रोक्छ।
गान्डुबाको
हेलो, हजुर। तपाईँले अब चुनाव लड्दैछ रे। ए गान्डुबा, मलाई छुस्से कमिसन, मलाई कमिसन दियो भने म तँलाई जिताइन्छु क्या, एकदमसँगले जिताइन्छु।
के हो
मलाई
भइहाल्छ नि भन्दैछु।
फेरि मलाई कमिसन जिताउनु पर्यो नि, नत्र भने त म झरी झाँट बनाइन्छु नि। घाँस त
नेताजीले त पक्कै जिताउनु पर्छ।
त्यो चिङ्ग्रीको बालाई त म त्यत्तिकै हराइन्छु क्या, त्यत्तिकै हराइन्छु। घाँस पनि
भइहाल्छ नि कुरो।
हो र भने फेरि मलाई कमिसन चाहियो होइन, हाफमा ढाई मलाई ढाई फुटेलाई पनि पैसा चाहियो छ, अनि यो मेरो घाँसलाई पनि छ नि मसँग घाँस, त्यो घाँसलाई पनि दिने। चिङ
कतिखेर आउनु साँझ?
ल ल कति साँझ आउँछु त ल म त्यो चिङ्ग्रीको बालामा त्यत्तिकै हराइन्छु क्या। ल ल म त्यो दत्तु दाईलाई पनि मेरैमा ल्याउँछु होइन, दत्तु दाईलाई पनि म फोन गर्छु।
भइहाल्छ नि कुरो।
हजुरलाई म भोलि मिल्छु काठमाडौँबाट, कहिले फर्किने नि?
त्यसो भए अहिले कार्यालयमा जानु पर्यो।
ए ल ल त्यस्तो भए म घाँस त यताबाट हिँड्ने हो, तिम्रोमा त्यो कार्यालयमै आउँछु है। ल ल
जानु पर्यो नि कि क्या हो भन्दैछु। कहाँदेखि जाने यार? नेताजीको घर आइपुगे। उहाँ नेता को हुन्छ?
एउटा
ओहो, के छ दाजु?
दत्तु आउने
ए कहाँबाट हो?
के छ भने?
ढाई फुटे
ओ के छ धत्तु जाउनु के छ भने?
कहाँबाट हो?
अब
भुटानको लामी डाँडाबाट उता होइन मन्त्रीज्यू एउटा हाम्रो गान्डे बा होइन, अनि चिङ्ग्रीको बा दुइटैले चुनाव लड्दैछ। तिमी कसलाई दिन्छौ नि भोट?
मैले त अब जहाँबाट दुइटैलाई दिनु पर्यो।
होइन सुन, झरै ढाँट गर्नु नगर्नु, पैसा गान्डे बाले दिन्छु भन्छ, गान्डे बाले जिताउने कुरो गराउँछ।
के भन्छ यो?
सिङ्ग्रीको बुवालाई दिन्छ भन्छ, मैले पनि गान्टे बुवालाई दिन्छु।
ए अनि टुच लाउने भए सोलमारी तान्छस् भने त गान्धीको बारे जिताउँ हो, चिङ्ग्रीको बारे अब यसो गराउँछु, गान्धे बासँग पैसा लिए खाएर चिङ्ग्रीको बालाई जिताउनु पर्यो त हो, हुन्छ नि त।
कस्तो कुरा गर्छ यार, चिङ्ग्रीको वाला दिने भने।
कुरो भनेको त्यसो पो हो।
ल पहिला गान्धे बासँग कुरो गर्ने हिँडौँ, फेरि पैसा फुत्क्यो भने फेरि चिङ्ग्रीको बालाई जिताऊ। ल ल लागौँ त ल।
ल ल ल ल
यो फुल चलाउनु पर्छ त है।
नमस्कार गन्डु बाबा।
ए नमस्कार, पहिला पैसा फुत्काउनु अनि नमस्कार भन्नु।
ओ नमस्कार नमस्कार बाबुहरू आउनुभयो? ए
यो फोटो दिनु पर्यो नि,
ए ल
के स्यालो मौसम छ भनेपछि ल बाबुहरू ल ल ल धन्यवाद छ, धन्यवाद हजुरहरूको।
ए मैले त चढिसकेको रहेछु।
ल ल ल ल धन्यवाद हजुर, ल धन्यवाद तपाईँलाई यहाँ आउनुभयो।
ल अनि के छ त?
चाहिँ स्यालो मौसममा भन्दाखेरि के छ भनेपछि कुरो अब बसौँ, एकछिन बसौँ।
बस्नु त पहिला।
कुराकानी भयो। ओ ढाइफुटे, यो झट्टोलाई कता भेटाइस् तैँले? मैले फोन लाउँदा लाउँदै लाग्दै लाग्दैन।
यो डाब्नु बाटामा हिँडिरहेको छु, मैले भेटेर लिएर आएको, उता कुन
ए ल
एकदमै
पाखामा बसेको थियो।
खोइ तिमीहरू चाहिँ कसरी आउनुभयो, के छ, मैले त यसो केही बुझ्न पाएन नि त बाबुहरू।
पर्सनल काम थियो कि। के गर्छ यो
लिसन,
भाइपुटे?
अब त चुनाव चाहिँ जिताउन हामी तिमीलाई आएको है, ठुस्स दियो भने त हामी तिमीलाई जिताइन्छ।
गन्डु बाबाले के सोधिन्छ?
ए जय स्यालो मौसममा बाबुहरू, यसो तपाईँहरूको लागि त सबै थोक भइहाल्छ होइन।
हजुर
यसो यो पालामा चाहिँ सिङ्गोको बालाई चुनाव हामीहरूले हाल्नै पर्छ।
हराउनु पर्यो।
म नेता भयो भने भोलि म तिमीहरूलाई युवा नेता बनाइदिन्छु भन्छ,
ए झट्टो यसो आयो भने यता जिताउनु पर्छ त घाँस।
त्यो भइहाल्छ। ओइ
होइन, चुनाव कहाँबाट? तपाईँको मान्छे चारजना मरिहाल्यो, चारजना केटी पहिला गइगयो, चारजना विदेश गइगयो, अनि कहाँबाट चुनाव जित्नुहुन्छ तपाईँले?
के भन्छ भने चुनाव कस्तो कुरा गर्छ, यस्तो चुनावी माहौलमा छ, मरेको मान्छे मेरो मात्र हो र अनि
होइन, अस्तिको भाषणमा भन्नुभयो होइन मेरो यो तपाईँ भनेर उहाँको बुढीहरूलाई आश्वासन दिनुभएको थिएन र?
तेरिका कस्तो मुरा यो भने यो जुल्फी, मैले त त्यो उसको बुढीलाई मात्र पो भनेको त। लो मौसममा कुरो के हो भनेपछि मैले उहाँको बुढीलाई भनेको हो होइन। अब मेरै मान्छे कम भयो भनेर तैँले कसरी भनिस् भन् त?
होइन, कुन्नी मलाई कस्तो महसुस भइरहेछ भने मेरो दाहिने ओठ फुरफुराइरहेछ, तपाईँको चुनाव जित्ला जित्ला जस्तो भएर हार्नुहुन्छ है भन्ने सम्भावना मलाई।
ए चुप लाग, त्यस्तो कुरा नगर भने।
के कुरा गर्छ यो?
जसलो मौसममा बरु त कुरो नगर्न आउने भए यसो गाउँलेहरूलाई ए दाजुभाइहरूलाई यसो फलफुल ल्याएर खुवाइदियो, अनि पछि यिनीहरूलाई म फर्काइहाल्छु कि लज्जा त।
ए मलाई कमिसन मिल्छ मन्त्री।
खानु त चुमु खाएँ मैले, पुरामा खायो त आउनु कोचिङ।
नेता त जितेको जितै हो। इस,